टरेको हो ओलीको सङ्कट अहिले?
गैर जिम्मेवार वचनको नमुना भनेको केपी ओली नै हुन्। गभर्नर नियुक्तिमा जुन काङ्ग्रेसले अडान लिइराखेको थियो त्यो अडानलाई चाहिँ फेल खुवाउनको लागि हरेक तर्फबाट यिनले प्रयत्न गरे। अब यो सरकारलाई धोई पखाली गर्न के सरोकार? एउटा गभर्नर ल्याउँदैमा त्यो सबै कुराको समस्याको हल हुन्छ। विद्या भण्डारीलाई चाइना ओलीले पठाएको हो, तर भित्रभित्र पेट दुखाइ त डह्रो छ नि त यिनीहरूको। यो सरकार गठबन्धन रहिरह्यो भने काङ्ग्रेसलाई ठुलो धोका हुन्छ। केपी ओलीले अर्को रणनीति के गर्न थाले त भने टरेको, त्यो चाहिँ लगभग लगभग अब टरेको।
ठ्याक्कै एउटा राजनीतिक प्रभाव मुक्त अब काङ्ग्रेसलाई सरकार दिने पक्षमा ओली छैनन्।
राजनीतिक अभिष्ट पुरा अब सरकार दिने पक्षमा छैन। सोच्ने के गर्ने के नगर्ने उनीहरूलाई के मतलब? यति राजनीतिक दलका नेताहरू यति अवसरवादी छन्।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक केदार बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद ज्योतिजी।
निकै पछि तपाईँसँग फेरि कुराकानी गर्ने सन्दर्भ जुरेको छ र चर्चा अहिले गभर्नरकै छ नियुक्तिको। विश्वनाथ पौडेल गभर्नरमा नियुक्ति भइसकेपछि अब ओली सरकारको सङ्कट टरो, किनभने यो गभर्नर पदमै भाग्य भविष्य अड्किराखेको थियो। जुन खालको विवाद काङ्ग्रेस र एमाले भित्र आफ्ना मान्छे कसको मान्छे राख्ने भन्ने कुराको होड चलेको थियो, त्यसले यो गठबन्धन टुटफुटसम्म पनि पुर्याउन सक्छ भन्ने कुरा आकलन भएका थिए र त्यही खालको प्रतिस्पर्धा पनि थियो यहाँ। तर अब गभर्नर पदको टुङ्गो लागेको छ, नेपाली काङ्ग्रेसको भागमा यो पर्न गयो। विश्वनाथको पनि गोरु ब्यायो भन्छन् मान्छेहरू। त्यसले अब सङ्कट टरो भन्ने एक खालको विश्लेषण सुरु भएको छ। त्यस्तो हो, टरेको हो ओलीको सङ्कट अहिले?
अब राजनीतिक क्षेत्रमा केपी ओली साह्रै चतुर र साह्रै गैर जिम्मेवार वचनको नमुना भनेको केपी ओली नै हुन्। अब कहिले रेलका कुरा गर्छन्, कहिले पानी जहाजका कुरा गर्छन्, कहिले समृद्धिका कुरा गर्छन्, कहिले यस्ता फटा कुरालाई चाहिँ गर्नु हुँदैन भन्छन्। भनेको भने आजसम्म केपी ओलीले भनेको भने यो ठाउँसम्म आइपुगे। कहिले प्रचण्डसँग गए, कहिले काङ्ग्रेससँग गए, कहिले कोसँग गए, सबैसँग मिल्ने 20औं शताब्दीको आलु मान्छे भनेको केपी ओली नै हुन्। अब अहिले गभर्नर नियुक्तिमा जुन काङ्ग्रेसले अडान लिइराखेको थियो त्यो अडानलाई चाहिँ फेल खुवाउनको लागि हरेक तर्फबाट यिनले प्रयत्न गरे। अब यसलाई कसरी चाहिँ आफ्नो पक्षमा चाहिँ गभर्नर राखौँ भनेर ढाडेले ठेकी हेरे चाहिँ चारैतिर हेरे, चारैतिर प्रयत्न पनि गरे, तर त्यो प्रयत्नबाट सफल भएनन्। आखिरी विश्व पौडेललाई काङ्ग्रेसले यदि सरकार रहने नरहने एउटा अस्तित्वको सवाल हो, यदि हाम्रो पक्षको चाहिँ गभर्नर भएन भने हामी सरकार छोड्छौँ भन्ने धम्की काङ्ग्रेसबाट आइसकेपछि अब कुर्सी जाने हो कि गभर्नर रहने हो त भन्ने प्रश्नका खातिर केपी ओलीले गभर्नर काङ्ग्रेसलाई बुझाएर काङ्ग्रेसको पक्षको गभर्नर भयो। अब अहिलेको तत्काल अवस्था यो हो भने अब केपी ओलीले अर्को रणनीति के गर्न थाले त भने काङ्ग्रेसलाई अब गभर्नर दिएर अहिलेको तत्कालीन अवस्था त टर्यो, अब पछि आउने समस्याहरूलाई चाहिँ कसरी टार्ने, कसरी बुझाउने भन्ने कुरामा उनी तल्लीन छन्। अहिले
अब त्यो तल्लीन हुने उनको कुरा हो, निरन्तर उनी त्यही कुरा गरिआएका छन्। तर यो गभर्नर पदकै कारण ओलीमाथि जुन खालको अहिले तत्कालको सत्ता सङ्कटको चर्चा हो, त्यो चाहिँ टरेको हो ठ्याक्कै एउटा।
टरेको, त्यो चाहिँ लगभग लगभग अब टरेको, किनभने काङ्ग्रेसलाई पनि काङ्ग्रेसले राख्नु थियो राखिहाल्यो। अब काङ्ग्रेसलाई पनि अहिले के समस्या हो भने ओलीलाई पक्लकै ढालिहाल्दाखेरि आफूले पनि त आफ्नो एकमना सरकार छैन, अर्कासँग कुनै न कुनैसँग त ट्रायल अफ गर्न जानै पर्छ, कुनै न कुनैसँग सहमति गर्न त जानै पर्छ। त्यस्तो सहमति बनाएर गतिलो गरी सरकार निरन्तर जाने ठाउँ कहीँ पनि छैन। त्यसैले गर्दाखेरि अहिलेको तत्कालको अवस्था काङ्ग्रेसले पनि पाउनुपर्ने थियो पायो, केपी ओलीले पनि दिनुपर्ने थियो दिए, र अहिलेको तत्कालको अवस्था काङ्ग्रेस एमालेको गठबन्धन लगभग लगभग केही समयका लागि जान्छ। अब
अब यो गठबन्धन जान्छ, एउटा यो पद नियुक्तिसँगै गभर्नरको नियुक्तिसँगै गठबन्धनको आयु एक खालको अहिलेको सङ्कट समाधान भयो भन्ने तपाईँले एउटा यो राजनीतिक कोणमा यो कुरा भयो।
जान्छ गठबन्धन हो।
अब नीतिगत कोणमा र प्रशासनिक अर्थात् यो अहिलेको अर्थको संयन्त्रभित्र गभर्नर पद राजनीतिक मुक्त भूमिका, राजनीतिक दबाब मुक्त भूमिकामा गभर्नरले काम गर्न सक्लान्?
भन्ने अहिलेको ठुलो जिज्ञासा छ। र जस्ता खालका पात्रहरू आए, विभिन्न बिचौलियाका प्रभाव, स्वार्थी समूहहरूको प्रभाव र प्रतिस्पर्धाभित्र जुन खालको गभर्नर पदको बदनामी छ, गनाएको छ बागमतीको पानी जसरी, अहिले यो गनाएको पदमा जसरी कुर्सीमा विश्वनाथ पौडेल बस्न पुग्नुभयो, उहाँले त्यो दुर्गन्ध धोई पखाली गर्न सक्नुहोला? तपाईँलाई के लाग्छ?
अब हिजो यो धोई पखाली गर्नसँग भन्दा पनि हिजो कुलमान घिसिङलाई हटाएर शाक्यलाई लिएर आए, सालो केटोलाई लिएर आए, त्यसले धोई पखाली गर्यो त? यो सरकारलाई धोई पखाली गर्न के सरकार? उसको आफ्नो मान्छे भयो, उसको आफ्नो नीति नियम भयो, उसको आफ्नो कानुन चलो, उसको आफ्नो बोली बिको सबै कुरा भएर सत्तामा बसेर रजगज गर्न पाइयो भने भयो। यो आर्थिक अवस्था परिवर्तन गर्नको लागि एउटा गभर्नरले मात्रै गर्ने कुरा होइन। उसले नीति नियम बनाउने हो, उसले चाहिँ बैंकिङ क्षेत्रमा यसरी सुधार गर्छ भनेर सरकारसँग सल्लाह गर्ने हो। तर एउटा गभर्नर ल्याउँदैमा त्यो सबै कुराको समस्याको हल हुन्छ र काँडो झिकेको खुट्टा हुन्छ भन्ने कुरा होइन। त्यसैले गर्दाखेरि अब गभर्नर आउँदैमा सबै आर्थिक अवस्था सुध्रिहाल्ने, गभर्नर नआउँदैमा सबै लथालिङ्ग भइहाल्ने भन्ने कुरा होइन। जसरी गभर्नर नियुक्ति गरे, अब त्यसले चाहिँ के कस्ता कार्यक्रमहरू ल्याउँछ, अब आउने बजेट कस्तो खालको बजेट आउँछ, अब आउने बजेटमा कतिसम्म जनताका पक्षमा आउँछ, साधारण खर्चमा कति हुन्छ र विकास बजेटमा कति हुन्छ। साधारण खर्च धान्न धौ धौ परेको अवस्थामा अब विकास बजेट कति हुन्छ र विकास कति गर्छन्, के के गर्छन् त? यहाँ त सत्ता टिकाउने भन्दा परतिर त खेल त केही पनि गर्दैन। त्यसैले सत्ता कसरी टिक्छ यो कुरामा चाहिँ सबै तल्लीन छन्। देश विकास गर्ने, त्यस पछाडि युवालाई स्वरोजगार दिने, विदेशका युवा फर्काउने, अरबौं डलरहरू देशभित्रको पैठारी गर्ने, विदेशलाई बेच्ने, त्यस पछाडि आफ्नो आम्दानी बढाउने, यो कुरामा कसैको ध्यान गएको छैन। राजनीतिक दलहरूको यो विषयमा ध्यानै गएको छैन। सत्ता कसरी टिकाउने, मन्त्री पदमा कसरी बसिरहने, धेरै जसोको धारणा त्यो मात्रै छ। त्यसैले गर्दाखेरि आर्थिक क्षेत्रमा उन्नति होला भन्ने त लाग्दैन।
यो राजनीतिक प्रभावमुक्त होला यो गभर्नरको कुर्सी भन्ने पनि तपाईँलाई लाग्दैन?
ठिकै, राजनीतिक अभिष्ट पुरा लागेन र अभिष्ट चाहिँ पुरा गरे, त्यति मात्रै हो।
यो अभिष्ट पुरा गर्ने काम मात्रै भयो।
अभिष्ट पुरा गर्ने काम र मेरो भयो भनेदेखि ठिक र अर्काको भयो भने गलत भन्ने परिपाटीबाट मुक्त छैनन् कोही पनि। त्यसैले गर्दा अभिष्ट पुरा चाहिँ गरे।
यो गभर्नरको पदको विषयमा देखिएको जुन रस्साकसी हो, यसको रियाक्सन चाहिँ भविष्यमा कस्तो देखिन्छ तपाईँको विचारमा? जस्तो अघि पनि तपाईँले भन्नुभयो ओली अर्कै तयारीमा छन् भन्नुभयो, अब ओलीको अर्को तयारी कस्तो देख्नुहुन्छ तपाईँ? के हो त्यो ओलीको अर्को तयारी भनेको?
ओलीको अर्को तयारी भनेको विद्या भण्डारीलाई अहिले चाइनातिर पठाए, ओलीले पठाएको, विद्या भण्डारीलाई चाइना ओलीले पठाएको हो।
ओलीले पठाएको हो विद्या भण्डारीलाई। यो सक्रिय राजनीतिमा जानु अघि उनी चीन भ्रमणमा गइन् भन्ने कुराको चर्चा छ। उनी सक्रिय राजनीतिको तयारी पूर्व चीन भ्रमणको त्यो यो तय भएको छ उहाँको कार्यक्रम भन्ने खालको सञ्चार माध्यमहरूमा आयो। तपाईँले पनि भन्नुभयो केपी ओलीले पठाउनु भयो भन्ने कुरा भनिराख्नु भएको छ। यो पछाडिको रहस्य कारण के हुन सक्छ? यो किन त्यस्तो आवश्यकता महसुस भयो एमालेलाई? यसको विस्तृत विश्लेषण बताइदिनुहोस् न तपाईँको के हो।
अब यसको यथार्थ चाहिँ के हो भने केपी ओलीले कसरी सत्ता टिकाइराख्ने। अब काङ्ग्रेसको पालो नजिक नजिक आयो, प्रधानमन्त्री हुने पालो काङ्ग्रेसको नजिक नजिक आयो। अब काङ्ग्रेसलाई कसरी चाहिँ प्रधानमन्त्री हुन नदिने, सरकारको नेतृत्व गर्न नदिने भन्ने रणनीतिमा केपी ओली कसेर लागेका छन्।
त्यसको मतलब गभर्नर आफ्नो भएको भए काङ्ग्रेसलाई दिन पनि सक्थे, तर गभर्नर नेपाली काङ्ग्रेसले लिइसकेपछि अब काङ्ग्रेसलाई सरकार दिने पक्षमा ओली छैनन्, यही हो कुरा तपाईँले भन्नु।
दिन पनि सक्थे, लिइसकेपछि अब सरकार दिने पक्षमा छैनन्, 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 छैनन्। स्पष्ट कुरा यही हो। केपी ओलीले अब के रणनीति गर्न सक्छन् भने चाइनाबाट के सरसल्लाह गरेर के कुरा लिएर गइन् र के कुरा लिएर आउँछिन्, के आइन्। अब त्यहाँको सरसल्लाह अनुसार भारतसँग उनको सम्बन्ध राम्रो छैन। चाइनाबाट चाहिँ त्यो सल्लाह लिएर आइसकेपछि कसरी हुन्छ अब अर्कोसँग मिलेर, प्रचण्डसँग मिलेर अथवा अरू राजनीतिक दलहरूसँग मिलेर, अब मिल्ने त प्रचण्डैसँग हो, मिलेर भए पनि काङ्ग्रेसलाई पाखा पाटो लाएर अनि फेरि सरकारमा केपी ओली नै रहिरहने यो बाटोमा केपी ओली लागेका छन्। र यो दुर्भाग्य पछिल्लो चुनावको सबभन्दा ठुलो दुर्भाग्य काङ्ग्रेस भयो। सबभन्दा ठुलो पार्टी काङ्ग्रेस र सबभन्दा ठुलो दुर्भाग्यमा काङ्ग्रेसै पर्दैछ। यो शेरबहादुर देउवाको एउटा अदूरदर्शी निर्णय पनि हो। हिजो गिरिजाप्रसाद कोइरालाले कसरी निर्णय गर्थे, त्यस पछाडि सुशील कोइरालाले पनि आफ्नो अडानमा कसरी अडानमा बसेर काम गरे, तर शेरबहादुरको पालामा आएर यो पछिल्लो स्टेपमा आएर शेरबहादुर राजनीतिक रूपले सफल व्यक्ति मानेन। किनभने सबभन्दा ठुलो पार्टी भएको सधैँभरि विपक्षीमा बस्नुपर्ने यो विडम्बना यस्तो नहुनुपर्ने, तर भइदियो त्यही। त्यसैले गर्दाखेरि केपी ओली अब शेरबहादुरलाई प्रधानमन्त्री बनाउनेवाला छैन र केपी ओलीले त्यो रणनीति अपनाएर कसै न कसैसँग टाइअप गरेर अथवा मिलोमतो गरेर सरकारमा आफै रहिरहने, आफै बसिरहने। किन दोस्रो ठुलो पार्टी त एमाले नै हो
तर त्यो पनि सहज छैन, किनभने अब प्रचण्डसँगको दूरी धेरै नै टाढा भइसक्यो। ओलीकै नेतृत्वमा चाहिँ त्यस्तो खालको स्थिति सम्भव छैन पनि भन्छन् मान्छेहरू। एमालेको ओली नेतृत्व रहँदासम्म यो माओवादी या अन्य कम्युनिस्ट घटकसँगको गठबन्धन या एकता चाहिँ सम्भव असम्भव कुरा हो पनि भन्छन् मान्छेहरू। तपाईँलाई कस्तो लाग्छ यो?
भन्न चाहिँ त्यसो भन्छन्, तर सत्तामा लु तपाईँ जाने भनेर उहाँलाई चाहिँ तपाईँका यतिवटा भोट छन्, यति अङ्कगणितीय हिसाब किताबमा उनीहरू गर्न थाले भने भोलि तुरुन्त गइहाल्छन्। यति राजनीतिक दलका नेताहरू यति अवसरवादी छन्, देश राष्ट्र र जनता भन्ने कुरा भन्दा पनि मेरो पार्टी व्यक्ति र आफ्नो आफन्तहरू नाता नालाहरू चाहिँ ठुलो कुरा हो भन्ने सोचाइ भएका राजनीतिक दलहरूले अब त्यो देशको लागि के सोच्ने, के गर्ने, के नगर्ने, उनीहरूलाई के मतलब? भोलि केपी ओली र प्रचण्ड मिल्न सक्छन् नि, उनीहरू के मिल्दैन भन्ने के ग्यारेन्टी?
तर यो 84सम्मै जान्छ यो समीकरण भन्ने दाबी त दुवैतर्फका नेताहरूले गरिराखेका छन् अहिले।
दुवैतर्फका नेताहरूले चाहिँ गरे, तर भित्रभित्र पेट दुखाइ त डह्रो छ नि त यिनीहरूको पनि, के गर्ने कसो गर्ने भन्ने। काङ्ग्रेसभित्र पनि काङ्ग्रेसलाई एकत्रित बनाइराख्न शेरबहादुरलाई धौधौ छ, एमालेभित्र पनि एमालेलाई बचाइराख्न केपी ओलीलाई धौधौ छ। यो दुईतिरै धौधौले चाहिँ गर्दाखेरि सत्ता उनीहरूलाई सधैँभरि चाहिरहन्छ। सत्ता चाहिरहनुको अर्थ पनि त्यो हो। त्यसैले गर्दाखेरि
यसमा विद्या भण्डारीको राजनीतिक सक्रियताले कस्तो अर्थ राख्छ?
विद्या भण्डारीको सक्रिय राजनीतिले
उहाँ सक्रिय बन्नु पूर्व यो एक्सर्साइजमा हुनुहुन्छ भन्ने कुरा चाहिँ आइरहेको छ, यो खुलस्तै आइराखेको छ बाहिर।
छ
यो एक्सर्साइजले एमाले भित्र कस्तो खालको पोजिसन बन्छ होला तपाईँको विचारमा?
एमाले भित्र अब यो स्थितिले चाहिँ लगभग लगभग विद्या भण्डारीलाई सक्रिय राजनीतिमा आउने हो भने सबै माधव नेपाललाई सहित मिलाएर एमाले एकीकरण गर्ने, अनि त्यस पछाडि वाम एकता अथवा कम्युनिस्ट एकताको वाम एकताको नारा लिएर आएर अनि 84को चुनावमा चाहिँ वाम एकताको मोर्चा बनाएर त्यसरी चुनाव लडेर एकलौटी चुनाव जित्ने उनीहरूको रणनीति हो। सफल कति होला नहोला बेग्लै कुरा हो, तर यो रणनीतिमा केपी ओली र विद्या भण्डारीको लगभग लगभग सहमति भइसकेको छ र हुन्छ,
त्यसको मतलब अब नेपाली काङ्ग्रेसलाई धोका हुन्छ, यो समझदारीमा धोका हुन्छ।
धोका हुन्छ, यो समझदारीमा धोका हुन्छ। 84को इलेक्सनसम्म सरकार गयो भने काङ्ग्रेसलाई ठुलो धोका हुन्छ। चुनाव लड्दाखेरि काङ्ग्रेसलाई सबैले पाखा लगाएर अब यो काङ्ग्रेस हो अगाडि जाने, यसलाई चाहिँ खुट्टा तानिहाल्नुपर्छ भनेर सबै एकत्रित हुन्छन्। अब त्यहाँ रवि लामिछाने लाग्लान्, प्रचण्डै लाग्लान्, केपी ओली लाग्लान्, अरू साना दलहरू लाग्लान्, काङ्ग्रेसलाई एक्ल्याएर अरूको मोर्चा बन्न पनि सक्ने अवस्था हुन्छ। यो देशमा के हुन्छ के हुँदैन भन्ने कुरा त समय परिस्थितिले बताउने कुरा हो। कहिले यो नसोचेको कुरा भइदिन्छ, कहिले सोचेको कुरा ग्यारेन्टी हुन्छ भन्ने कुरा पनि हुँदैन। त्यसैले गर्दा राजनीति भने यो सम्भावनाको खेल भनेको यस्तै रहेछ, जे कुरा पनि सम्भावना हुन्छ, नहुन पनि सक्छ र हुन्छ पनि। त्यसैले गर्दा राजनीतिमा हरेक वस्तुहरू इमान्दारिता, सज्जन, सक्षमताको मात्रै चर्चा भइरहन्छ, त्यसको मात्रै ऊ भइरहन्छ भन्ने होइन। बेइमानी, दुष्ट, दृष्टि गलतले पनि कहिलेकाहीँ मजाले प्रश्रय पाउँदो रहेछ।
अब त्यस्तो भयो भने नेपाली काङ्ग्रेससँग के विकल्प छ?
नेपाली काङ्ग्रेससँग विकल्प चुनावमा जानुभन्दा अगाडि नै सरकार छोड्नुपर्छ, काङ्ग्रेसले सरकार छोड्नुपर्छ। यो सरकार गठबन्धन रहिरह्यो भने काङ्ग्रेसलाई ठुलो धोका हुन्छ। चुनावसम्म जाँदा यदि दिएन, अब शेरबहादुरको पालो आउने बेलामा शेरबहादुर प्रधानमन्त्री भएनन् भने सरकार तुरुन्तै काङ्ग्रेसले छोड्नुपर्छ, त्योभन्दा अगाडि नै छोड्नुपर्छ।
यो भयो सत्ता राजनीतिसँग जोडिएका विद्यमान परिवेशहरूको चर्चा। अब योभन्दा पृथक यिनीहरूबाट जनता निराश भए, वाक्क दिक्क भए, असन्तुष्टि भयो, कुशासन भयो, भ्रष्टाचार भयो, सबै कुरा सिद्ध्याए, बाँकी केही पनि छैन, खोक्रो देश र खोक्रा नेपाली बाहेक अब लगभग मुलुकको सबै संरचनाहरू चाहिँ यिनीहरूले सिद्ध्याए भन्ने खालको निराशा, त्यो हदको निराशा अर्को पाटो पनि छ। र यसलाई अब जोगाउने र यो खोक्रो भएको देशभित्र एउटा सिर्जनाको नयाँ बाटो पहिलाउने काम चाहिँ राष्ट्रवादीहरूको हो। ती भनेका हामी हौँ भन्छन् राजावादी, र अब उनीहरू अर्को आन्दोलनको घोषणा गरिरहेका छन्। र राजेन्द्र लिङ्गदेनले के भन्न भ्याए भने हामी हेलिकप्टर चढेर भाग्न दिन्छौँ, भाग्न पाउनुहुन्छ, तर अब यो परिस्थितिलाई विद्यमान अवस्थामा राख्ने पक्षमा हामी छैनौँ, हामी लखेट्छौँ भन्ने खालको अभिव्यक्ति राजेन्द्र लिङ्गदेनको आयो। राजावादीहरूको पछिल्लो अभिव्यक्ति हो यो। धेरै खालका राजावादीहरू सडकमा देखिए, तर राजनीति गरिरहेको राजावादी शक्तिको पछिल्लो अभिव्यक्ति हेलिकप्टर चढेर, जहाज चढेर भाग्न दिन्छौँ हामी, त्यसका लागि तयारी हुनु भन्ने खालको चेतावनी छ। 15 गतेदेखि आन्दोलनको कुरा पनि छ। तपाईँ कसरी लिनुहुन्छ, यो कुन आत्मविश्वास हो पूर्व राजावादीहरूको?
राजावादीहरूको 15 गते गणतन्त्र दिवसको दिनदेखि हामीले आन्दोलन थाल्छौँ भनेर उहाँहरूको आन्दोलनको घोषणा गरिसकेको अवस्था छ र अब आन्दोलन कसरी अगाडि बढ्छ त त्यो समयले बताउला। तर राजनैतिक दलहरूसँग अब जनता अत्यन्तै धेरै रुष्ट भएको यथार्थ हो र कुनै पनि राजनीतिक दलहरू सही ढङ्गले काम नगरेको र जनतामा निराशा भएको प्रश्न छ। तर अब विकल्प त्यसको के त, कसलाई भोट हाल्ने त? यदि सबै दुधले नुहाएका त कोही पनि छैनन्। अब रवि लामिछानेको घन्टीलाई लगभग लगभग रासोपालाई जनताले एकपटक अब यो अगाडि आउने हो कि भन्ने आशा धेरैले गरेका थिए, त्यो पनि सबै आर्थिक मामलामा चुर्लुम्म डुबेको देखियो। त्यसैले गर्दा त्यो पनि राजनीतिमा पछाडि परिसक्यो। अब नयाँ स्वतन्त्र व्यक्तिहरू आए भने यो आउँदो 84को इलेक्सनमा मलाई लाग्छ धेरै व्यक्तिहरू स्वतन्त्र आउँछन् कि जस्तो लाग्छ। कि कसैले नेतृत्व गरेर त्यसरी चाहिँ अब शुद्ध ढङ्गले अगाडि बढेको पार्टी आयो अथवा संस्था आयो अथवा व्यक्ति आयो, त्यसरी नेतृत्व गर्न खालको लायकको मान्छे आयो भने त्यसले राजनीतिक म्याच गर्ला। होइन भने 84को चुनावमा काङ्ग्रेसको पनि सिट धेरै घटेर आउँछ, एमालेको पनि सिट धेरै घटेर आउँछ, माओवादीको पनि सिट धेरै घटेर आउँछ, रासोपाको सायद त्यतिमै रहला अथवा त्यसको पनि सिट घट्ला। राजेन्द्र लिङ्गदेनहरूको रासोपाको पनि राजाको मुद्दा बोकेर हिँडेको बरु रासपाको यथास्थानमा रहला अथवा त्यहाँभन्दा धेरै बढ्ला नबढ्ला भन्न सकिन्न। तर स्वतन्त्रको चाहिँ धेरै मान्छेहरू स्वतन्त्रबाट जित्न सक्ने सम्भावना छ। किनभने राजनीतिक दलहरूबाट रुष्ट भएका मान्छे कहाँ जाने त भन्दा स्वतन्त्रमा जाने। अब स्वतन्त्रको लहर पनि आइसक्यो। गोपी हमाल के अरे धरानको मेयर हर्क साङपाङ, गोपी हमाल जस्ता मान्छेहरूले र बालेन शाह जस्ता मान्छेहरूले एकचोटि देखाइसके।
अर्क सम्पन्न।
त्यसले गर्दा सहानुभूति अझै बालेन शाहसँग पनि छ, हर्क साङपाङसँग पनि छ र गोपी हमालसँग पनि छ। यो एउटा नमुना मात्रै हो। भोलि यसै गरी राष्ट्रिय स्तरको चुनावमा यसै गरी चाहिँ स्वतन्त्र व्यक्तिहरू गए भने अब स्वतन्त्र व्यक्ति त कुनै पार्टीको हुँदैन, अनि त्यही स्वतन्त्र व्यक्तिले चाहिँ लिड गर्दै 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 एउटा संस्था बनाएर पार्टी बनाएर त्यसले नेतृत्व गर्ने दिन नआउला भन्न सकिँदैन। राजनीतिक दलहरू 84को चुनावमा सबैको सिट घट्दो अवस्था हो, बढ्दो अवस्था होइन।
हस् केदार सर, बडा राम्रो कुराकानी गर्न पाइयो, विश्लेषण गर्नुभयो, यो मजा आयो धेरै पछि तपाईँसँग कुरा गर्दा।
धेरै पछाडि
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद ज्योतिजी, आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद।